दर्शक महानुभावहरू नमस्ते, नमस्ते। यतिखेर हामी अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा आज हामी पोखरा रङ्गशालामा सहभागी भएका छौँ। रङ्गशालाभित्र अत्यधिक रूपमा जनसागर ओइलिसकेको छ। हामी भने भित्र जाने तयारी गरिरहेका छौँ योगाका लागि। आज योगा दिवसको दिनमा इन्टरनेसनल डे अफ योगा 2025 रहेको छ। आज सहभागिताको लागि गाडी आएको छ। हाम्रो सोल्टी राजा हुन्छ विष्णु गुरुङ सङ्गम टोलका अध्यक्ष उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँले मलाई सहकार्य गरेर मात्र म आज यो ठाउँमा प्रवेश गरेको छु। रङ्गशालाभरि योगाका लागि मान्छे जम्मा भइसकेका छन्, यत्र तत्र छरिएका छन्। को हुनुहुन्छ आजको गुरु सोल्टी राजा? सुरक्षाकर्मी साथीहरू पनि खटिरहनु भएको छ। यता क्राउड रङ्गशालाभरि सकेको छ। आयो भने अलिकति ढिला भयो कि जस्तो लाग्यो, 6:30 बजे भनेर हामी ढिला आएका थियौँ, तर यहाँ त 6 बजेदेखि मान्छे क्राउड चाहिँ जम्मा भइसकेका छन्। यता भने यो इन्टरनेसनल डे अफ योगा 2025 को स्टेज रहेको छ। योगा गुरु हुन्छ जस्तो लाग्छ मलाई, थाहा छैन। यता म्याटका लागि क्राउड रहेको छ। हावा छिर्यो कि मान्छे छिर्यो भन्छ फेरि।
कता देशमा हेर्छु है मेरो लाइन
यहीँ बस्नु न। यता पछाडि लाइन र अगाडि पनि लाइन लागिसकेको छ। अत्यन्तै अन्तर्राष्ट्रिय योगा दिवसको यहाँ सम्पूर्ण समूहलाई शुभकामना भन्न चाहन्छौँ।
हेलो
योगाका लागि यो रङ्गशाला अलमोस्ट भरेको छ। हामी भने म्याट पाएनौँ, के गर्ने भन्ने स्थितिमा छौँ। म्याट नपाए पनि त्रिपलमा पाइयो भने योगा सिक्न र गर्नका लागि हामी तयारी अवस्थामा छौँ। यदि पाइएन भने हामी भने फर्किन सक्छौँ। कतिपय मानिसहरूले दुई दुईवटा तिन तिनवटा लिएर भन्ने खालको जनगुनासोहरू आएको छ। अझै गेटबाट आउने क्रम जारी रहेको छ। स्वास्थ्यका लागि निकै नै कन्सिडर गरे जस्तो लाग्छ, होइन भने नत्र यो एक देशमा यत्रो समुदाय कहाँबाट जम्मा हुन्थ्यो।
अन्तर्राष्ट्रिय योग दिवस 2025 मा यहाँ पाल्नुभएका समस्त महानुभावहरूलाई नमस्कार छ। अब हामी केही समयपछि हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। त्योभन्दा पहिला केही जानकारीहरू, केही सूचनाहरू तपाईसँग सेयर गर्नुपर्ने हुन्छ। यो सबैभन्दा पहिला कुरा त धेरैजना आदरणीय व्यक्तित्वहरू यो अगाडि रोको अगाडि उभिरहनु भएको छ। विनम्रतापूर्वक आग्रह छ, तपाईँहरू सबै कृपया पछाडि गइदिनुहोस्। यो अगाडिको यो जुन रोमा उभिरहनु भएको छ पछाडि गइदिनुहोस्, पछाडि ठाउँ छ अझै।
यो पोखरा रङ्गशालाको पुरा मैदान भरेका छन्।
तपाईँहरू सबैजना यदि मलाई सुनिरहनु भएको छ भने कृपया यो अगाडिको रोमा जति पनि आदरणीय व्यक्तित्वहरू उभिनु भएको छ कृपया पछाडि गइदिनुहोस्।
म्याट बिना योगा गर्ने सम्भावना एकदमै न्यून रहेको छ।
पोखरा रङ्गशालाको यो पूर्व दिशातिर अझै पनि धेरै नै जग्गा खाली छ, तपाईँहरू त्यहाँ गएर बसिदिनुहोस्।
यता के को क्राउड रहेको छ,
म्याटको व्यवस्थाहरू
के को भिड हो, के को भिड हो। यहाँ म्याट जम्मा एकजनाले उठाएर आएर रहेछन् है, उठाएर रहेछन्। त्यसकै विषयमा चाहिँ विवाद गरेका छन् मान्छेहरूले।
मान्छेलाई ओगटेर बसिरहेछ।
साथीभाइका लागि अलरेडी सुरक्षित गरेर राखेका छन्, तर वितरण गर्दाखेरि एक घन्टा मात्रै वितरण गरिदिएको भए अझै चुस्त र सुस्त हुने थियो। यहाँ एकजनाले 5-7वटा उठाएको भन्ने जनगुनासोहरू आएको छ। एसपी साहब, उहाँहरू चाहिँ एकदमै चाँडै आएर चाहिँ यहाँ म्याटको व्यवस्था गरिरहनु भएको छ। हामी चाहिँ भौतिरहेका थियौँ, बल्ल बल्ल हामीले पाएका छौँ।
होइन, टी सर्टहरू पानी एउटा नि
हाम्रो 44 जिआरका साहबहरू हुन्छ, हाम्रो एसपी साहब, सुल्तान साहब हुनुहुन्छ, विष्णु सोल्टी।
होइन, यता हामी त म्याट खोज्न हिँडेको, यता ऊ कहाँ गयो त्यहाँ पानी टाढो, फेरि पछाडि गएको थियौँ।
फाइनली हामीले स्थान प्राप्त गरेका छौँ। अब भने यो म्याटमा चट्ट लाएर आज योगा गरिनेछ। योगा दिवसको उपलक्ष्यमा
माध्यमबाट हामी परम चेतनासम्म पुग्ने एक हाम्रो यो एउटा यौगिक अभ्यास
स्कुलको बच्चाहरू नि आइछ कि।
छुट्टीको दिनमा आइहाल्छ।
भएको हुनाले महर्षि पतञ्जलि पनि भन्नुहुन्छ अथ योगानुशासनम, र योग भनेको एक अनुशासन पनि रहेको हुनाले हामीले आफ्नो शरीर र मनलाई एक लयबद्ध बनाउँदै हामी आफ्नो आजको कार्यलाई बिस्तारै सुचारू गर्दै जानेछौँ र मुख्य कार्यक्रम जगिङहरू गर्छौँ र बिस्तारै आफ्नो सबै मित्रहरू आफ्नो स्थानमा उठ्नुहुनेछ र शरीरलाई हल्का छोड्दै हाम्रो कुर्कुच्चालाई एक एक गर्दै बिस्तारै तलमाथि गर्नेछौँ।
यो पछाडिको रहेको छ, यता अगाडि। त्यसो त चर्को हुन्छ बडा।
गोडाको औँलाले टेक्दै, गोडाको औँलाले टेक्दै बिस्तारै हामी कुर्कुच्चालाई तलमाथि गर्नेछौँ ताकि हाम्रो मांसपेशीहरू सुगठित रहोस्, हाम्रो यो पिडौलाको मासुहरूलाई पनि अथवा त्यहाँको भएको रक्त सञ्चारलाई सुचारू रूपले सञ्चालन गर्नको लागि बिस्तारै हामी आफ्नो गोडालाई जमिनबाट नउठाउने, कुर्कुच्चालाई मात्रै तलमाथि, जस्तो हामी गाउँघरमा ढिकी कुट्दाखेरि ढिकी चलाउँदाखेरि गोडाको कुर्कुच्चालाई हामी तलमाथि गर्छौँ, त्यस्तै गोडाको औँलालाई टेक्दै कुर्कुच्चालाई तलमाथि तलमाथि गर्दै बिस्तारै शरीरलाई चलाउँ।
दुईटा हो,
सबै वर्ग आफ्नो चञ्चल मनको अवस्था, अघि योग अभ्यास सुरु गर्नुभन्दा अगाडिको अवस्था र अहिले योग अभ्यास गरिरहेको अवस्थामा मनको स्थितिको विचार गरौँ र श्वास छोड्दै बिस्तारै हातलाई तलतर्फ हामी बिस्तारै झार्नेछौँ। लामो र गहिरो श्वास। अब हामीले आफ्नो स्थानमा गोडालाई अगाडि फैलाउनेछौँ। जस्तो दुःख सुख छ, आज केही एक दुई अभ्यास मात्रै भए पनि हामीले नयाँ केही अक्षर L, L for lion, L अङ्ग्रेजी अक्षर एल आकारको अथवा शरीर जमिनसँग 90 डिग्रीको कोण, हातलाई पुरा तनक्क तन्काउनेछौँ र दुई हातको बिचको ग्यापमा खाली ठाउँमा हामी हेरेर आकाशमा हेरौँ त कति विराट आकाश छ। यति ठुलो विराट आकाशमा हामी एक सूक्ष्म अवस्थाको सानो एक भुसुना जस्तो व्यक्ति छौँ। एकदम केही पनि होइन यो विराट आकाशको मुनि हामी व्यक्तिको हिसाबले हेर्दा हाम्रो सम्पूर्ण अहङ्कारलाई यहीँ त्यागौँ। आकाशतर्फ हेरेर हामी पनि यो विराट आकाश जस्तै स्वरूपमा रहन सकौँ। हाम्रो मन चेतना यसै स्थान यसै विराट रहन सकोस्, उदार रहन सकोस्। अब श्वास छोड्दै बिस्तारै दुवै हातलाई अगाडि, सकिन्छ दुवै हातले एकअर्काको, हाम्रो दायाँ हातले दायाँ गोडामा या औँलामा, बायाँ हातले बायाँ गोडाको औँला या बुढी औँलामा, जहाँ हजुरले आफ्नो हात पुग्छ अगाडि गोडामा समाउ आफ्नो गोडामा र ढाडलाई सिधा राखौँ। लामो र गहिरो श्वास, स्थिर रहौँ, एकैछिन यसलाई स्थिर राखौँ। लामो र गहिरो श्वासको साथ 5 4 3 2
3 2 1।
1 0। बिस्तारै दुवै हातलाई फेरि माथितर्फ समस्या छ, थोरै मात्रै झुक्ने तर ढाड कम्मरलाई सिधा राखेर झुक्ने, मोडेर नै। श्वास लिँदै अगाडि ढाड कम्मरलाई फेरि पुनः सिधा, छातीलाई चौडा गरौँ, हातले गोडालाई आफ्नो जननेन्द्रियतर्फ खिचौँ श्वास छोड्दै पुनः एकचोटि अगाडि झुक्नेछौँ। प्रसन्न भावमा जसको जति क्षमता छ त्यति झुक्दै जाउँ। सकिन्छ छातीले गोडाको औँलालाई चिउँडोले जमिनमा छुने प्रयास गर्नु। लामो र गहिरो श्वास, यसमा एकैछिन स्थिर रहौँ। 5, 4, 3, 2, 1। श्वास लिँदै पुनः प्रसन्न भावमा अगाडि हेरौँ र दुवै मोडिएको गोडालाई हामीले एक आपसमा मिलाउनेछौँ र दुवै गोडाको घुँडालाई एक आपसमा जोड्नेछौँ। पैँतालालाई कुर्कुच्चालाई जोडौँ, दुवै गोडाको घुँडालाई जोडौँ र दुवै हातको सहायताले यो मोडिएको गोडालाई हामीले हात बाँधेको जसरी बाँधेर ढाड कम्मरलाई सिधा राख्दै लामो र गहिरो श्वास। जसको कब्जियतको समस्या छ, पेटमा ग्यास छ, राम्रोसँग मल निष्कासन हुन सकिरहेको छैन, पाचन प्रणालीमा त्यति सुधार छैन, ह्रास छ या जीर्ण छ, पाचन प्रणाली मजबुत छैन, ती व्यक्तिहरूले यो अभ्यास नियमित गर्यो भने हजुरहरूको ती समस्याहरूलाई सुधार गर्दछ। लामो र गहिरो श्वास, एकैछिन स्थिर रहौँ प्रसन्न भावमा। 5, 4, 3, 2, 1। बिस्तारै गोडालाई अगाडि, दण्डासन भनिन्छ यसमा। दुवै हातलाई पछाडि, गोडाको औँलालाई बाहिरतर्फ फर्काउँदै दुवै गोडालाई अगाडि खोलिदिउँ र दुवै गोडामा थोरै अलिकति ग्याप र शरीरलाई शिथिल राख्दै पुनः एकचोटि माथि हेरौँ, आकाशतर्फ हेरौँ। लामो र गहिरो श्वास, यसलाई शिथिल दण्डासन भनिन्छ। जति पनि हामीले अहिले अभ्यास गरिरहेका छौँ ती अभ्यासले शरीरमा केही थकान हुन सक्छ। यो अभ्यास गर्नाले यो शिथिल दण्डासनमा हाम्रो शरीरका थकानहरूलाई दूर गर्छ। लामो र गहिरो श्वास, आँखा बन्द पनि गर्न सक्नुहुनेछ, होइन जसलाई आँखा बन्द गर्दाखेरि समस्या छ आँखा खोल्ला गरेर यो विराट आकाशमा हजुरले आफूलाई खोज्ने प्रयास गर्नुहोस्। यो विराट आकाशमा मेरो स्थान, मेरो अस्तित्व, म कहाँनिर छु, त्यहाँ आफूले आफूलाई खोज्ने, जान्ने, बुझ्ने प्रयास गरौँ। लामो र गहिरो श्वास। जब जब हामीलाई मानसिक तनाव हुन्छ, मनमा क्रोध जाग्छ, तब तब हामीले एक शान्त स्थानमा यो आसनमा बसेर आकाशलाई हेर्ने प्रयास गरौँ। तत्काल हजुरलाई आनन्द महसुस हुन्छ, किनकि आकाश धरती माता, माताको अघितिर बालबच्चा जति क्रोध भएर आए पनि, जति रिसाएर आए पनि माताले जब आफ्नो बच्चालाई गोदमा राख्नुहुन्छ, काखमा राख्नुहुन्छ, तब बच्चा कति शान्त रहन्छ। यो धरती माताको यो शान्तपनलाई हामीले आफ्नो शरीर जीवनमा पनि महसुस गरौँ, चेतनामा महसुस गरौँ र हामी पनि यस शान्त रहने प्रयास गर्नेछौँ। र बिस्तारै हजुरले यो आसनलाई छोड्दै पुनः हामी ढाड कम्मरलाई सिधा, गोडालाई अगाडि फैलाएको हुनेछौँ र दायाँ गोडालाई उठाउँदै दायाँ गोडालाई बिस्तारै दायाँ हातले पक्र्यौँ, समातौँ र बायाँ हातको कुइनोको जोर्नीमा दायाँ गोडाको पैँतालाको साइड भाग हामीले राख्ने प्रयास गरौँ र बिस्तारै दायाँ हातले दायाँ गोडाको बाहिरबाट हजुरले लिएर गएर बायाँ हातलाई हामीले पक्रिनेछौँ र बिस्तारै जसले पक्रिन सक्नुभएको छ उहाँहरूले यसै स्थितिमा स्थिर रहने प्रयास गरौँ र बिस्तारै हजुरले आफ्नो गोडालाई छातीतर्फ खिचौँ। दोस्रो बायाँ गोडाको औँला आकाशतर्फ फर्किएको होस् र खिचौँ लामो र गहिरो श्वासको साथ प्रसन्न भावमा ढाड कम्मरलाई सिधा राख्दै एकैछिन स्थिर गर्ने प्रयास गरौँ। 5, 4, 3, 2, 1 र बिस्तारै दायाँ गोडालाई हातको माध्यमले सहयोगले यसलाई सिधा राखौँ जमिनमा राख्ने प्रयास गर्नेछौँ र बायाँ हात
तपाईँ गर्नु न योगा गर्नु।
बायाँ गोडालाई पक्रिएको छ, दायाँ हात बायाँ गोडाको बाहिरबाट र एकअर्कामा फसाउनेछौँ। Interlock your both hands finger. अब हामीले ध्यान दिनुपर्ने कुरो दुईटा कुरा, एक त गोडालाई छातीतर्फ खिच्ने, दोस्रो ध्यान दिनुपर्ने कुरो ढाड कम्मरलाई सिधा, र भुल्नै नहुने कुरो प्रसन्न भाव, शान्त स्थिर रहौँ, दुखाइलाई महसुस गर्दै स्थिर शान्त, लामो र गहिरो श्वास र आफ्नो यो शरीरको स्थितिलाई अवलोकन गर्नेछौँ र मनको स्थितिलाई पनि हामी साथसाथ अवलोकन गर्नेछौँ। लामो र गहिरो श्वास, 5 4 3 2 1। बिस्तारै यो गोडालाई।
दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा यतिखेर गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय मन्त्री पनि यहाँ उपस्थित रहनुभएको छ भर्खरै प्रमुख अतिथिको रूपमा। यता भने योगा गर्ने जनमानस हुनुहुन्छ। पोखरा रङ्गशाला पुरा भरिएको छ। केही दर्शक महानुभावहरू चाहिँ नआइपुगेका कारणले गर्दाखेरि बाहिर रहनुभएको छ। यतिखेर तालीले गडगड यो योगासहितको ताली रहेको छ। दर्शकहरूको अत्यधिक भिडले गर्दाखेरि, अत्यधिक चापले गर्दा केही दर्शकहरू माथि रङ्गशालाको दर्शक सिटहरूतिर पनि पुगेका छन्। ताली बजाउनु खोइ ताली। हाम्रो 440का एसपी साहब हुन्छ, सुबेदार साहब दाइ।
साहब भन्नु यार।
महानुभावहरू, यतिखेर भने नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्रीवास्तवको स्पिच रहेको छ।
नमस्कार संचालक महोदय। सबसे पहले तो मैं आभार प्रकट करना चाहूँगा गंडकी प्रदेश के मुख्यमंत्री श्री सुरेंद्र राज पांडे जी का और पोखरा शहर के मेयर धनराज आचार्य जी का, क्योंकि उनके सहयोग से ही आज का ये कार्यक्रम संपन्न हो सका है। यहाँ मैं याद दिलाना चाहूँगा कि 2023 से हमने पोखरा सरकार के साथ और गंडकी प्रदेश सरकार के साथ ये कार्यक्रम शुरू किया था और मुझे खुशी है कि तीसरा साल होने को है और इस साल पिछले साल की बनिस्बत संख्या और ज़्यादा है। जैसा कि संचालक जी ने कहा, 10 वर्ष पहले प्रधानमंत्री मोदी की पहल में संयुक्त राष्ट्र ने ये एक प्रस्ताव पारित किया था कि 21 जून, हर साल 21 जून को अंतर्राष्ट्रीय योग दिवस के रूप में मनाया जाएगा। उसी के उपलक्ष्य में आज ये 11वां अंतर्राष्ट्रीय योग दिवस आज पोखरा में मनाया जा रहा है। इस
आवासको मुख्य आयोजना पोखरा महानगरपालिकाको व्यवस्थापन र सहयोगमा गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा यो समारोह हुँदैछ। यो समारोहका मुख्य आयोजक नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्रीवास्तवज्यू, समारोहका प्रमुख अतिथि हाम्रो गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यू, प्रमुख जिल्ला अधिकारीज्यू सहित सम्पूर्ण विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, विभिन्न योगा सेन्टरबाट उपस्थित हुनुभएका योग प्रेमी साथीहरू, उपस्थित हुनुभएका सुरक्षाकर्मी तथा सम्पूर्ण पाहुनाहरू जो पोखराभन्दा बाहिरबाट आउनु भएको छ, स्पेसल्ली महामहिम नवीन श्रीवास्तवज्यू सहित सम्पूर्ण पाहुनाहरूलाई म पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, योगाको जन्मभूमि नेपाल हो, नेपालको हिमव्रत क्षेत्र हो। यही क्षेत्रबाट हजारौं वर्ष अगाडिदेखिबाट सुरुवात भएको योगलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसलाई बढाउँदै आफ्नो कल्चरलाई अगाडि बढाउन जरुरी छ। संयुक्त राष्ट्र सङ्घमा औपचारिक रूपमा भारतका सम्माननीय प्रधानमन्त्रीज्यूले 2014मा यसलाई टेबल गर्नुभयो। सोही वर्षको डिसेम्बरमा त्यो प्रस्ताव पास भयो र 2015देखि 21 जुनको दिनलाई संसारभरि इन्टरनेसनल योगा डेका रूपमा मनाइँदैछ। नेपालमा पनि हामीले योगालाई आफ्नो कल्चर बनाउने हिसाबले अगाडि बढाएका छौँ। पोखराभित्र पनि 700 भन्दा बढी सेन्टरहरू विभिन्न सङ्घ संस्थाको आयोजनामा, खास गरी पतञ्जलि योगपीठको तत्वावधानमा सञ्चालित छन्। पोखरा महानगरपालिकाले ती सबै सेन्टरहरूमा कुनै न कुनै प्रकारको साथ सहयोग प्रदान गरिरहेको छ र हामी पोखरालाई योगा र वेलनेसको सेन्टरका रूपमा विकास गर्न गइरहेका छौँ। पोखरा पर्यटनको राजधानी हो र पर्यटनको राजधानी योगाको माध्यमबाट, वेलनेसको माध्यमबाट, वेलनेस टुरिज्मको माध्यमबाट पनि हुन सक्दछ भन्दै योगा एउटा कार्यक्रम मात्रै होइन, यो जीवन पद्धति हो। हरेक व्यक्तिले यसलाई आफ्नो जीवनशैलीमा परिणत गर्न सक्दा व्यक्तिगत स्वास्थ्य सँगसँगै सामाजिक स्वास्थ्य पनि राम्रो हुन सक्दछ। तपाईँ हामी सबैले योगालाई यसको कोर भ्यालुलाई सम्झेर जथाभावी योगाका नाममा एक्सर्साइज मात्रै होइन, योगा सही तरिकाले गर्ने गरिकन यसलाई जीवन पद्धति बनाऊ। अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा सबैलाई हार्दिक शुभकामना छ। यो कार्यक्रम पोखरामा आयोजना गरिदिनु भएकोमा म भारतीय राजदूतावासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी यसको एउटा सहयोगी पार्टका रूपमा पोखरा महानगरपालिका रहिरहेको छ र हरेक वर्ष क्यालेन्डरमै हामीले राखेर महानगरपालिकाको क्यालेन्डरमा 7 जुनको दिनमा, 21 जुनको दिनमा अरू कुनै पनि कार्यक्रम हामीले बिहानको कार्यक्रम राखेका छैनौँ। यो कार्यक्रम महानगरपालिकाको क्यालेन्डरमा पनि रहेको कुरा अनुरोध गर्दै म पुनः एकपटक महामहिम नवीन श्रीवास्तवज्यूलाई एकचोटि उठिदिनका लागि अनुरोध गर्दछु। I like to request His Excellency Naveen Srivastava please. एकचोटि सबैले जोरदार तालीका साथ महामहिम राजदूतज्यूसहित भारतीय सरकारलाई धेरै धेरै धन्यवाद ज्ञापन गरिदिनका लागि म अनुरोध गर्दछु। धन्यवाद।
दर्शक महानुभावहरू, भर्खरै मात्रै नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्रीवास्तवको स्पिच सके लगत्तै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको यो शुभकामना मन्तव्य सकिसकेको छ। यतिखेर पनि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेको स्पिच सुरु भएको छ।
धन्यवाद। भारतीय राजदूतावासबाट आयोजना गरिएको यो योग दिवसमा उपस्थित हुनुभएका पोखरा महानगरपालिकाका प्रमुखज्यू, भारतीय राजदूतावासका महामहिम राजदूतज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका विशिष्ट व्यक्तिहरू र सम्पूर्ण उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा गण्डकी प्रदेशवासी र देश तथा विदेशमा रहनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई र विश्वभरका योग प्रेमीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज जुन 21 अन्तर्राष्ट्रिय योग दिवस संसारभरि यसरी नै मनाइँदै आइरहेको छ। योग for one earth one health भन्ने यो वर्षको योगको नाराका साथ यो दिवस मनाइरहिएको छ। योगले सम्पूर्ण विश्वलाई एउटा नयाँ प्रेरणा पनि दिइरहेको छ। यो दिव्य ज्ञानलाई आम नागरिकसम्म पुर्याउन हरेक वर्ष पोखरामा बृहत योग शिविर सञ्चालन गरी गण्डकी प्रदेशवासीलाई यसको आवश्यकता र महत्त्वको बारेमा जानकारी गराउँदै योगतर्फ प्रेरित गराउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएकोमा म भारतीय राजदूत लगायत भारतीय राजदूतावासलाई प्रदेश सरकारको तर्फबाट र गण्डकीवासीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
शिरलाई पछाडितर्फ लैजाउँ, जति सकिन्छ पछाडि। श्वास छोड्दै अगाडि। हरेक क्रियालाई हामी 3 पटक दोहोऱ्याउँ। श्वास लिँदै अगाडि र बिस्तारै पछाडितर्फ। पुनः एकचोटि श्वास छोड्दै अगाडि, श्वास लिँदै अगाडि र श्वास छोड्दै अब हामी गर्दनलाई साइडतर्फ।
यतिखेर पनि अन्तर्राष्ट्रिय योग दिवस 2025 को समापन भइसकेको छ। पोखरा रङ्गशालामा अत्यधिक भिड रहेको छ। एसपी साहब,
यो सबै म्याट लाग्छ। मण्डल गाजीलाई बोलाउ न।
टण्डलपुर घाममा भर्खरै योगाको समापन भएको छ।
फ्यामिली कतै गयो हाम्रो फ्यामिलीहरू? ओ भदुवाहरू आएको छ हुन्छ।
सुन्दर साहब
त्यो भिडियो हो कि लाइभ हो?
भिडियो यो युट्युबमा आउँछ।
फोटो खिचाउनु न एउटा।
पोखरा रङ्गशालाको अन्तर्राष्ट्रिय योगा दिवसको भव्य समारोह समापन भएको छ। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला है। सागर पाण्डे साहब, फेसबुक साहब, धन्यवाद सबैलाई।
धन्यवाद।